उत्पादकत्व बढाउने, लगानी बढाउने, उत्पादकत्व बढाउने, देशमा कामको सिर्जना गर्ने, त्यसको लागि लगानी चाहिँ राष्ट्रिय लगानीलाई चाहिँ प्रमुख लगानी मान्ने र वैदेशिक लगानीलाई पूरक लगानी मान्ने र वैदेशिक प्रविधि र लगानी सिप तिनटै कुरा पनि ल्याउने भन्छ संविधानले स्पष्ट भनेको छ।
मान्ने भएछ
संविधानले शब्दावली जेसुकै राखे तापनि होइन, समाजवाद उन्मुख अर्थव्यवस्था भने पनि नेपालको अर्थव्यवस्था संविधानले परिकल्पना गरेको व्यवहारिक ढङ्गले भन्नु भने चाहिँ मिश्रित अर्थव्यवस्था हो, कल्याणकारी राज्यको परिकल्पना हो, हो कि होइन?
राखे पनि हो। त्यही नै भन्ने भयो। हो हो
भनेको समाजवाद उन्मुख भनेर चाहिँ नि कम्युनिस्ट शासन व्यवस्था स्थापना गर्न यो संविधानले खोजेको पनि होइन, होइन?
होइन हो।
यसले राज्यका निर्देशक सिद्धान्त पनि दिएको छ, राज्यका नीतिहरू पनि स्पष्ट भनिदिएको छ। त्यस कारणले गर्दा संविधान कहीँ पनि बाधक छैन, खास गरी आर्थिक पक्षमा। अरू राजनीतिक पक्षमा, नागरिकताका विषयमा, समावेशिताका कुरामा आफ्नो आफ्ना कुरा होलान्, तर आर्थिक विषयको कुरामा स्रोत र साधनको उपयोग गर्ने विषयमा, स्रोत र साधनको चाहिँ वितरण गर्ने विषयमा, स्रोत साधनबाट प्राप्त प्रतिफलको वितरण गर्ने विषयमा, कर प्रणालीको विषयमा कहीँ पनि बाधा विरोध गर्दैन यसले। अब दोस्रो कुरा सङ्घीयताको सन्दर्भमा पनि यसले के भनिदिएको छ भने तिनवटा तहका सरकार हुन्छन्। नेपालको सङ्घीयता अलि विशिष्ट खालको छ। स्थानीय सरकारलाई अत्यन्त घनीभूत रूपमा अधिकार दिएको छ। यद्यपि त्यसो हुँदाहुँदै पनि स्थानीय सरकार चाहिँ सबै आफैले मात्रै गर्ने हिसाबले हिँड्न सक्दैन। समन्वय, सहकारिता र सह अस्तित्वमा आधारित जर्मन मोडेलको फेडरलिजमको परिकल्पना गरेका छ, होइन? र तिनटै तहको अधिकारहरू पनि भनिदिएको छ। यद्यपि हामीलाई कन्फ्युजन कहिलेकाहीँ के हुन्छ भने राजनीतिज्ञहरूलाई पनि छ, अरूलाई पनि के छ भने र स्वतन्त्र अधिकार, तिनटै तहका सरकारहरूको स्वतन्त्र अधिकार र साझा अधिकारको व्यवस्था चाहिँ गरेका छ। तर ती स्वतन्त्र अधिकार पनि निरपेक्ष स्वतन्त्र होइनन्, किनभने एक अर्कासित अन्तर सम्बन्धित अधिकार हुन्। एउटा तहले आफ्नो अधिकार प्रयोग गर्दा त्यसको प्रभाव अर्को तहमा पर्ने विषयमा समन्वय गर भनेको छ। र केन्द्रले भनेको नेपाल सरकार भनौँ सङ्घ र प्रदेशले का संविधान अन्तर्गत गरेको निर्देशन मान्नुपर्छ, कानुन मान्नुपर्छ भनिदिएको छ।
सबै कुरो एब्सोल्युट।
दिनु पर्दैन भन्ने कुरा त्यो विनियोजन ऐनमा पनि आएको छ, होइन?
आइसक्यो।
हाल्नै पर्छ, ऐन कानुनमा नभई त्यो पहिला लागू नहुने हुनाले त्यो ठिक कुरा हो। त्यो अघिल्लो साल, त्यसभन्दा अघिल्लो सालबाट नै त्यो कुराहरू आएको छ। अब बाँकी रह्यो त्यसपछि अब यो परियोजना व्यवस्थापनको सन्दर्भमा, योजना कार्यान्वयन गर्ने सन्दर्भमा कहाँनिर यो गाइडलाइन्सहरू चाहिएको छ, कहाँ चाहिँ प्रोसिड्योर लहरू चाहिएको छ, कहाँ नियमहरू चाहिएको छ, त्यो श्रावण मसान्तभित्र त्यो कुराहरू बनाइसक्ने भनेर त्यहाँ भनियो।
अनि हो, सही कुरा।
त्यसै गरी दोस्रो कुरा के भनियो भने टेन्डर डकुमेन्ट्स तयार गर्ने समय श्रावणभित्र टेन्डर डकुमेन्ट्स तयार गरिसक, आश्विन मसान्तभित्र अब त्यो आह्वान गरेर मूल्याङ्कन पनि गरिसक, श्रावणसम्म टेन्डर गरिसक, त्यसपछि मूल्याङ्कन गरिसक,
भयो, कति त फुल फ्लेज काम सुरु गर्ने हो।
होइन? परियोजना चाहिँ मा परियोजनाको प्रमुखहरूको कार्यक्रमको प्रमुखहरू नियुक्ति गर्दाखेरि कार्य सम्पादनका सूचकहरू तयार गरेर त्यसको आधारमा चाहिँ नियुक्ति गरेर ती कार्य सम्पादनको आधारमा नै भोलि पुरस्कृत गर्ने, दण्डित गर्ने कुरा गर्छौँ भनेर भन्यो हो। हिजो पनि भएको कुरालाई त्यसमा पनि ल्याइयो। चैत मसान्तभित्र मात्रै कार्यक्रममा संशोधन गर्नुपर्ने भए चैत मसान्तभित्र गर्ने भनियो। तर अहिले पनि तपाईँले हेर्नुभयो भने कार्यक्रम योजना आयोगले स्वीकृत गरिराखेको छ।
पुरानो ठाउँमा पुरानो ठाउँ
अहिले पुरानो ठाउँ, अहिले मात्रै होइन, असाढमा पनि ल्याउँथ्यो।
ल्याउनु।
म चाहिँ फिस्कल डिसिप्लिन कायम गर्नुपर्छ भन्ने मान्छे, म योजना आयोगको सदस्य 14 महिना बसेँ। त्यति बेला चाहिँ नि यो सिँचाइमा र एउटा दुईवटा कार्यक्रममा असाढको लास्ट विकमा कार्यक्रम स्वीकृत गर्न ल्याउनु भयो। मैले नि किन ल्याउनु भयो यो? तपाईँले आषाढमा स्वीकृत, अहिले कार्यक्रम स्वीकृत संशोधन स्वीकृत गरेर तपाईँले कसरी चाहिँ कार्यान्वयन गर्नुहुन्छ भनेर मैले स्वीकृत गरिनँ। त्यसमा अलिकति तत्कालीन मन्त्रीसित मन्त्रीले भन्नु पनि भयो होइन यस्तो यस्तो भनेर। समर्थन गर्ने हो भने जस्टिफिकेसन पुर्याइदिनुहोस्। त्यो समर्थन गर्ने भने आएको जति सबै समर्थन त हुँदैन नि।
हुँदैन, कहाँ हुन्छ।
अत्यावश्यक, नगरी नहुने, नगर्दा हानि नोक्सानी हुने छ भने चाहिँ गरौँ, होइन भनेदेखि यो परिपाटी अन्त गरौँ।
छ भने गरौँ।
त तपाईँ हामी सबैले गर्ने काम हो। म व्यक्तिलाई यो म पार्टीको हिसाबले व्यक्तिको हिसाबले म जान्न चाहन्न, जान्न कहिले पनि भनेर भनिहाल्थेँ मैले। त्यस कारण त्यस्तो परिपाटीहरू अहिले हामीसित अहिले पनि छँदैछ। सरकारले नै के भन्यो भने योजनामा राखेको विनियोजन गरेको बजेट, पुँजीगत बजेट फागुन मसान्तसम्म खर्च गर्ने प्रक्रियामा लगेन भने तपाईँको चाहिँ लगेन भनेदेखि त्यो रकम हामी फिर्ता गर्छौँ भनेर अर्थ मन्त्रालयले भन्यो, निर्देश नै जारी गरेको थियो, गर्नु त सकेन।
गरेको सकेन।
त्यस कारण जे हामीले चाहिँ नि नीतिमा ल्याउँछौँ त्यसलाई कार्यान्वयनमा लैजानुपर्छ, कार्यान्वयन चाहिँ लगाएको छैनौँ। अब बिल भुक्तानीकै कुरा, तपाईँले बिल आइसकेपछि 10 दिनभित्र चाहिँ नि बिल भेरिफिकेसन गर्ने र 15 दिनभित्र बिलको भुक्तानी गरिसक्नुपर्ने भनेर पनि भनेको छ। बजेट वक्तव्य भनेको सरकारको नीति हो, त्यसलाई आर्थिक कार्यविधि ऐनमा हालेर हुन्छ कि अन्य कार्यविधि ऐनमा हालेर त्यसलाई कानुनको रूप दिनुपर्छ र त्यसलाई कार्यान्वयन गर्नुपर्छ। त्यसो गरेन भने के हुन्छ भने यो आयो आउँछ जान्छ भन्ने कुरा चाहिँ त्यो कार्यान्वयन गर्ने ब्युरोक्रेसीले त्यसलाई भोलि पालना गर्दैन। त्यस कारणले यस्ता कुराहरू हाम्रो कार्यान्वयन, मैले भन्न खोजेको कुरो के हो भने कार्यान्वयन पक्ष अत्यन्त हाम्रो फितलो। तपाईँले कोठाको पर्दा किन्नु पर्ने पर्दा र बिजुलीको ट्रान्सफर्मर किन्दाखेरिको एउटै खरिद ऐन होइन, एउटै प्रकृतिको के के फरक त छन्, तर त्यसमा विशिष्टीकृत खरिद गराउन सकेका छैनौँ, जसले गर्दा त्यो झन्झटिलो पनि प्रक्रिया पनि अझै बाँकी छ।
एकदम सही छ। छैन।
त्यही कारण यी कुराहरू जुन छ एक्सनमा जाने विषयमा चाहिँ हाम्रो कमजोरी रहेको हुनाले अहिलेसम्म पनि तपाईँको पुँजीगत बजेट हिजोका दिनसम्म 37% मात्रै भएछ। यो सरकार आएपछि हाम्रो तपाईँ हामी सबैको अपेक्षा के थियो भने कमसेकम फागुन मसान्तभित्र 60% पुँजीगत खर्च गरिसक्नु पर्थ्यो हामीले, होइन?
छ त, त्यो लेखाएको छ, व्यवस्था छ, व्यवस्था छ।
60% त गरिसक्नु पर्थ्यो हाम्रो, होइन?
लास्टमा गर्न पाइँदैन भन्ने छ नि।
अब चाहिँ नि लास्टमा भनेको हिजोको नेपाल सरकारले डिसिजन गरेको चाहिँ वैशाख जेठ असार गरेर 3 महिनामा 40% बढी गर्न पाइँदैन भनेको थियो।
मात्र पाइँदैन भनेको छ, भनेको थियो।
त्यसको अर्थ चाहिँ चैतसम्म 60% गर्नु पर्यो र बाँकी 40% गर्न सके टलरेबलसम्म हुन्छ भन्यो।
भयो।
त्यसलाई अझ बेटर बनाउने भने त 60% त फागुनभित्रै गर्नु पर्यो र बाँकी चाहिँ 40% 4 महिनामा गर्नु पर्थ्यो।
पऱ्यो।
अब यो कुरा चाहिँ हुन सकेको छैन। त्यो कुरालाई सरकारले आफैले खर्च गरिराखेको छ र तपाईँले गत सालको महालेखा परीक्षककै प्रतिवेदनमा देखिराखेका छौँ हामीले, अन्तिम 7 दिनमा 25 गते पछि खाता बन्द गर्नुपर्छ भनेर आर्थिक कार्यविधि नियमावलीले भनेको छ, आषाढको 25 गतेपछि। तर भुटानी त्यही 7 दिनमा चाहिँ टोटल बजेटको 10% झन्डै झन्डै भएको छ।
जम्मा कहाँ सकाइदियो।
भनेपछि हामी वित्तीय अनुशासन जब कायम गर्दैनौँ त्यो के हुन्छ भन्दा त्यो वित्तीय अनुशासन कायम भएपछि साधन र स्रोतको उचित सदुपयोग हुँदैन, गुणस्तरीय प्रयोग हुँदैन। अनि साधन र स्रोत जति भए पनि पुग्दैन गुणस्तरीय प्रयोग नहुँदाखेरि। यो किन भइरहेछ भन्दा हाम्रो प्लानिङ प्रोसेस जुन छ, प्लानिङ प्रोसेस कमजोर छ। प्लानिङ भनेको बजेट, अहिले बजेट बन्दैछ नि, त्यो पनि प्लानिङ हो नि।
प्लानिङ हो,
यो पेरियोडिक प्लानिङ एउटा बन्छ, स्ट्राटेजिक प्लानिङ एउटा बन्छ, पिरियडिक प्लानिङ पनि एउटा बन्छ। यो बजेट पनि त्यो पिरियडिक प्लानिङलाई खण्डीकरण गरेर वर्षमा ल्याएको प्लान हो नि त। यो वर्षभित्र हामीले गर्छ आवधिक वार्षिक योजना हो नि त यो त।
प्लान हो, हो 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 हो।
वार्षिक योजना बनाउँदाखेरि जम्मा हामी कति महिना हो तपाईँले हेर्नु भएको छ, सिलिङ कहिले पठायो?
अस्ति भर्खर 2 महिना अगाडि फाल्नु
फागुनमा पठायो। अनि सिलिङ पठाइसकेपछि मन्त्रालयहरूले सिलिङ अनुसार हाम्रो बटम एप्रोच फेडरल बजेटकै कुरा गरौँ अहिले, तलको बजेटको नि प्रक्रिया त उस्तै नै हो, बजेटिङको प्रक्रिया होइन। तर अनि लाइन एजेन्सिजहरूले त्यो बजेट सहितको आधा आधीसम्म पठाएको छैन, अर्थ मन्त्रालय डिस्कसनमा आएको छैन, एलएमबिआइएसमा पोस्टिङ भएको छैन, लाइन मिनिस्ट्री बजेट इन्फर्मेसन सिस्टममा भएको छैन। यसले के देखाउँछ भने बजेट हामी अत्यन्त हतारमा बनाउँछौँ। अनि त्यो हतारमा बनाएका बजेटमा जुन शीर्षकमा योजनाहरू हामी समावेश गर्छौँ त्यो चाहिँ नि परिपक्व हुँदैन, अध्ययन नभएका योजनाहरू राख्छौँ, मोडालिटी कसरी काम गर्ने अगाडि बढ्ने मोडालिटी फिक्स हुँदैन, त्यसको जग्गा क्लियरेन्स गर्नुपर्ने त्यो भएको हुँदैन होइन, त्यसको डिजाइन राम्रो भइसकेका हुँदैन। अनि हामी राख्छौँ जब डिजाइन नभएको त्यो चाहिँ नि मोडालिटी चाहिँ नि जाने बाटो स्पष्ट नभएको, फाइनान्सिङ कसरी गर्ने भन्ने कुरा स्पष्ट नभएको, साधन र स्रोत सुनिश्चित नभएको कुरा बजेटमा हालिसकेपछि के हुन्छ, त्यो 6 महिनासम्म त त्यही कुरा मिलाउँदै जान्छ अनि त्यसको कार्यान्वयन हुँदैन। कार्यान्वयन नभएपछि के हो त, तपाईँले अनि आएर चैतमा बजेट, चैत वैशाखमा बजेट खर्च गर्ने स्थिति त्यहाँबाट सिर्जना हुन्छ र सिर्जना हुन्छ। त्यस कारणले हाम्रो बजेटिङ सिस्टम चाहिँ अत्यन्त कमजोर, हतारोमा गरिने, अपरिपक्व छ र करमा सोझो सम्बन्ध हुन्छ।
भने यो वर्ष पनि त्यो दोहोरियो। हुन्छ।
करसँग छल्दाखेरिको जोखिम र कर छल्दाखेरिको आर्थिक लाभको बिचमा नेगेटिभ कोरिलेसन हुन्छ, बुझ्नु भएन? जब तपाईँले करका दरहरू उच्च राख्नुहुन्छ त्यो कर छल्दाखेरि आउने फाइदा बढी हुन्छ व्यक्तिलाई, अनि त्यस कारणले गर्दा उसले त्यो छलेर जोखिमलाई बेहोरेर भने पनि कर छल्न खोज्छ, बुझ्नुभयो कि बुझ्नु भएन?
व्यक्तिलाई बढी हुन्छ। खोज्छ उसले, बुझ्नु।
त्यस कारणले करका दर लो गरिदिनु भयो भने, कम गरिदिनु भयो भने करको दर, कर छल्दाखेरिको फाइदा र जोखिममा, जोखिमको तुलनामा जोखिमको भार चाहिँ बढी हुन्छ। अनि उसले के भन्छ भने यति पैसाको लागि किन कर छल्ने, छल्दिनँ भनेर आफ्नो जोखिम न्यूनीकरण गर्छ। त्यस कारणले बडा यो ठुलो कुरा हो। हेर्नुहोस्, यो चाहिँ सैद्धान्तिक कुरा हो, यो आधारभूत कुरा हो। यो कुरालाई ख्याल गर्नुपर्छ र करका दरहरू बढाउनु हुँदैन। अर्को कुरा के छ भने हामीले अहिले 3टा तहमा करहरू लाग्यो नि त, र जम्मा 22वटा, 20देखि 22वटा त करहरू जनताले तिर्नुपर्छ, पर्छ कि पर्दैन?
लाग्यो। तिर्नुपर्छ, पर्छ।
6वटा कर चाहिँ नि केन्द्रमै तिर्नुपर्छ, प्रदेशमा तिर्नुपर्छ र स्थानीय तहमा 10वटा कर त स्थानीय तहमा 10-11 तिर्नुपर्छ। गर्दाखेरि 22-23वटा, त्यसपछि सर्भिस फी, शुल्कहरू, फिजहरू त छँदैछन्। त्यस कारणले गर्दा करको सन्दर्भमा अघि मैले भने दीर्घकालमा अब कसरी बढ्ने भन्ने खाका चाहिँ यो बजेटले ल्याउनुपर्छ। राजस्व सम्बन्धी दीर्घकालीन नीतिको खाका चाहिँ एउटा यसले ल्याउनुपर्छ यो बजेटले। र त्यसले गर्दा के हुन्छ भने करका यी धेरै दरहरूलाई एकीकृत कसरी गर्ने र मान्छेलाई सहज कसरी बनाइदिने, एउटा करको दरको कुरो, अर्को करका चाहिँ नि प्रकारका कुराहरू छन्। त्यो धेरै दर भयो हाम्रो अहिले है, त्यो संहितामा सुरुमा प्रवेश गर्दा भएको, यसलाई हामीले काहीँ न काहीँ यसलाई सरलीकृत गर्ने, एकीकृत गर्ने काम गर्नुपर्ने हुन्छ।
घटाइदिनु घटाइदिनु पर्यो।
अब अर्को छ, हामी संघीयताको कार्यान्वयनमा गएका छौँ। कर सम्बन्धी विषय, राजस्व सम्बन्धी विषय अझै पनि छायामा परेको छ। मैले अघि नै भने पोलिटिकल लेभलबाट हेर्ने हो भने त्यस कारणले गर्दा तल्लो तहसम्म तिनटै तहमा राजस्व सम्बन्धमा, करका दर सम्बन्धमा, कर लगाउने सन्दर्भमा, सम्पत्ति करकै सन्दर्भमा एउटा जनरल गाइडलाइन बनाउने खाका पनि यसले ल्याउनुपर्छ। अधिकार त छ आफ्नो, तर त्यो लाउँदाखेरि त हाम्रो सानो देश छ, भूगोलको दृष्टिकोणले सानो देश हो नि त।
जाँदैछ एकदम।
अनि हामीले इन्फर्मेसन टेक्नोलोजीको उच्च प्रयोग गर्ने र हामीले भने जस्तो भोलि संरचनाहरू निर्माण, भौतिक संरचनाहरू, कनेक्टिभिटीका प्रोजेक्टहरू निर्माण भइसकेपछि त हामी नजिक हुन्छौँ त। भइसकेपछि अनि हाम्रो चाहिँ नि तपाईँको काठमाडौँको अर्थतन्त्रको चरित्र
गर्न नसकेको हो कि के भएछ?
हेर्नुहोस्, लक्ष्य राखेको बढी हो होइन भन्ने कुरामा एउटा कुराको चाहिँ हामी कहाँ कमी छ। हेर्नुहोस्, तपाईँले हेर्नुहोस्, GDP ratio, GDP revenue ratio कति छ भन्दा 23 प्लस छ, हो 23 प्लस छ।
30 प्लस छ।
साउथ एसियामै हेर्नुहुन्छ भने यति त कसैको छैन, भारतको 17% छ जम्मा,
जम्मा त्यति नै छ।
हामी सबभन्दा माथि छौँ।
माथि छ।
यसले के देखाउँछ भने या त हाम्रो ट्याक्स एब्जर्बिङ क्यापेसिटी अन्तिम क्लाइम्याक्समा पुगिसक्यो, बुझ्नुभयो है भएन, पुगिसक्यो, अथवा हाम्रो जिडिपीको क्यालकुलेसनै रङ छ, बुझ्नु भएन? यो कुराको निर्क्योल हुनुपर्छ एक यसको लागि तपाईँले सोधेका प्रश्नको सन्दर्भमा। दोस्रो कुरा के हो भने नेपालको तपाईँको के हुन्छ भने बाबुरामजीको एउटा व्यक्ति भने मैले, बाबुरामजीको नि एउटा ट्याक्स पेइङ क्यापेसिटी छ नि होइन, त्यो ट्याक्स पेइङ क्यापेसिटी केमा निर्भर गर्छ भने तपाईँको आम्दानीमा निर्भर गर्छ, सम्पत्ति तपाईँसँग कति छ, आम्दानी कति छ, र त्यो आधारमा तपाईँले खर्च र उपभोग कति गर्नुहुन्छ, त्यो कुराहरूले तपाईँलाई त्यो डिटर्मिनेन्ट्सहरू त तिनै, निर्धारक तत्त्वहरू त तिनै हुन् तपाईँको ट्याक्स पेइङ।
छ छ छ। हो, त्यही कुरा हो। त्यही हो।
त्यसै गरी राष्ट्रको पनि ट्याक्स पेइङ क्यापेसिटी हुन्छ। यो ट्याक्स पेइङ क्यापेसिटी नेपालको वास्तवमा कति हो त नेसनल लेभलमा भन्ने कुरा अहिलेसम्म एम्पेरिकल स्टडी भएको छैन।
छैन।
बुझ्नु भएन? त्यस कारणले गर्दा हामी त्यो अहिलेको टार्गेट चाहिँ प्रोजेक्सन वैज्ञानिक छ भनेर भन्न सकिने स्थिति छैन।
छैन।
त्यस कारणले गर्दा अब हामीले के गरेका छौँ, हाम्रो आवश्यकता अनुसार प्रोजेक्सन गरेका छौँ। एउटा आवश्यकतालाई हेरेका छौँ, अर्को हाम्रो ब्युरोक्राट्सहरूले आफूलाई कम्फर्टेबल हुने गरी प्रोजेक्सन गर्छ।
गर्छन्, सही कुरा हो।
अहिले मैले भने पोलिटिसियन यस्ता अध्ययनहरू भएर अध्ययनहरूलाई का निचोडलाई आधार लिन सक्यो भने चाहिँ तपाईँको प्रक्षेपण वैज्ञानिक हुनसक्छ। त्यति बेला कर्मचारीहरूलाई प्रेसर पनि पर्न सक्छ। हाम्रो क्यापेसिटी त नेसनल क्यापेसिटी यति छ, हाम्रो कन्जम्सन यसरी बढिराखेको छ, एक्सपेन्डिचर यसरी बढिराखेको छ, इन्कम यसरी बढिरहेको छ, सम्पत्ति सिर्जना यहाँनिर बढिराखेको छ। त्यस कारणले गर्दा ट्याक्स त उठ्नुपर्छ, त्यस कारणले गर्दा तिमीले ट्याक्स उठाऊ भनेर भन्न सक्छ।
सही कुरा हो।
तर कर्मचारीहरूले के गर्छ भने अब कर्मचारीहरूले उ पाउँछ नि तपाईँको यो के अरे प्रोत्साहन भत्ता भनेर, तपाईँको टार्गेट अलिकति बढिराखिदियो भने मिट भएन भने त्यो भत्ता पाउँदैन, होइन?
पाइरहेको इन्सेन्टिभ पाइरहेको छ। पाउँदैन।
स्वाभाविक हो, कर्मचारीले आफूलाई हेर्छ, हेऱ्यो होइन, हेर्छ हो त्यहाँनिर नै।
हेर्छ त, सबै हेर्नु पऱ्यो।
त्यस कारण सबभन्दा पहिला त हाम्रो ट्याक्स पेइङ क्यापेसिटी एउटा के हो भनेर हेर्नुपर्छ र अर्को चाहिँ हाम्रो जिडिपीको लागि रिक्यालकुलेसन गर्नु पर्यो। हुन त सिबिएसले अब अहिले गरिराखेको छ त्यो कुरा, होइन? अब हुन त त्यो परम्परागत पद्धतिमा गर्न लागेको छ, त्यसको पद्धतिमै काहीँ फेरबदल गर्नुपर्ने थियो कि भन्ने पनि क्वेसनहरू छ। अब यो आधारमा चाहिँ भन्दाखेरि तपाईँको राजस्व चाहिँ अझै पनि यो अहिले चाहिँ राजस्व एउटा त तपाईँको टार्गेटलाई हाम्रो लक्ष्यहरू निर्धारण गर्दा 945 को हो लक्ष्य राजस्व उठाउने, 831 चाहिँ तपाईँको बजेटमा सोझो देखिन्छ र 114 त चाहिँ राजस्व बाँडफाँडमा जान्छ, र 945 हो, होइन?
त्यो उता बाँड्न जान्छ। 945 हो,
अब 945 अर्ब उठ्नलाई अलिक गाह्रै हो।
हजुर।
त्यो कारण के हो भने हामीले ग्रोथ रेट पनि 8% पुर्याए भए त्यो आउँथ्यो,
गुजर त पुग्दैन नपुर्याउने।
ग्रोथ रेट चाहिँ नपुर्याउने अनि त्यो मात्रै पुर्याउने भन्यो भने त फेरि अहिलेको क्वेसन आउँछ,
असुतल्नु भयो।
ओभर ट्याक्सेसन भयो कि भन्ने कुरा आउँछ फेरि, होइन? त्यस कारण ग्रोथ रेट 8% पुर्यायो भने त्यो पुग्थ्यो। अहिले चाहिँ नि 98% पुग्यो भने पनि राम्रो ट्याक्स उठ्या भन्नुपर्छ। यद्यपि ट्याक्सकामा लुजहरू भएका थुप्रै क्षेत्रहरू छन्। यो चाहिँ मैले भने चाहिँ हिजोका ट्रेन्डमा आएको कुरा गर्दा।
जस्तो यो अब तपाईँले भन्नु यो जस्तो।